परिणत भएको छ। यो हाम्रो होइन, तपाईहरुको ठुलो योगदान छ। त्यसकारण सलाम छ। प्रवासमा बसेर खाई नखाई दुःख गरेको कमाएको पैसा छुट्याएर इन्द्रेणी मार्फत मेचीकालीका बिरामीहरूलाई त्यो दिन, त्यो तपाईहरुकै सामर्थ्य हो, तपाईहरुकै त्यो महानता हो। त्यसकारण म भन्छु, वास्तवमा आज नेपालमा सबै चिज छ, राजनीतिक परिवर्तन पनि सबै भएको छ, एउटा मात्रै अभाव खड्कियो छ हामीसँग संस्कार, एकले अर्कालाई हेर्ने राम्रो दृष्टिकोण र प्रवृत्तिको लडाईँ अब जरुरी छ। यही देशमा बसेर प्रजातन्त्रको लागि लडाईँ लडियो, यही देशमा अरू लडाईँ लडियो, 10 वर्षको जनयुद्ध यहीँ बसेर लडियो, तर यो देश यस्तो हुँदा हामी किन खिचातानी गर्छौँ? त्यो भने अब आफूसँग लड्ने बेला आएको छ, हामी हामीसँग लड्ने बेला आएको छ, हामी हाम्रो परिवारसँग लड्ने बेला आएको छ। कोही विदेशी हाम्रो दुश्मन होइन, हाम्रो प्रवृत्ति हाम्रो दुश्मन हो। हामीले के के गल्ती गर्यौँ, त्यसकारण हामी यसैसँग लड्ने हो। आज म विविध कुराहरू गीतकै सन्दर्भमा भन्दै जानेछु। मभन्दा महाविद्वान तपाईँहरू हुनुहुन्छ, मलाई थाहा छ। प्रवासमा यति दुःख छ, नेपालमा यति दुःख छ, 3600 त मृगौला पीडित र क्यान्सर पीडितले इन्द्रेणीमा नाम लेखाउनु भएको छ। यो नेपालमा कोही आँसु दुःख पीडा छ भने इन्द्रेणीमा आउनुहुन्छ। म अहिले 29 वर्ष भयो, पहिला नेपाली सेनाको मान्छे त्यसै व्यस्त भयो, अहिले 11 वर्ष। तपाईँ हेर्नुहोस्, एक दिन ब्रेक छैन, प्रत्येक दिन कार्यक्रम आउँछ। जहाँको कुरा त्यहीँ गर्छौँ हामी, तालबाट होस्, नदीबाट होस्, गुफाबाट होस्, जहाँको कुरा गर्छौँ त्यहीँ बाजागाजा सहित लान्छौँ। सायद यतिखेर म जतिको प्रतिभाशाली मान्छे संसार घुम्थ्यो होला, म बाजागाजा बिना कहीँ जान्न। गोपाल थापा दाईलाई जोरदार ताली दिउँ। मलाई 6 महिना पहिल्यै भाइ मिना लामा र तपाईँ आउनु होला भन्नुभएको थियो। ए दाई म अमेरिकै जान खोजिया त होइन, तर इन्डियामा पनि बाजागाजा सहित गइएन भने के जानु र, त्यस कारण रोक्नुहोस् रोक्नुहोस्, पक्नुहोस् पक्नुहोस् भन्दा भन्दै आज सिङ्गो बाजागाजा सहित आएको छ। अझ हाम्रो विशाल टिम छ। यतिखेर काभ्रेको मेलम्ची निरेको एउटा हेलमको स्कुलमा उहाँ रहेका कलाकारले त्यहाँ फेरि स्कुलमा साङ्गीतिक कार्यक्रम गरिरहेका छन्। हामी यहाँ छौँ, तर यति विश्वास छ नेपाली समाजमा राम्रो काम गर्नेलाई पटक पटक होइन महापटक पटक साथ दिन्छन्। त्यसकारण नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको समृद्ध नेपाल सुखी नेपाली नारा छ, त्यो नारालाई व्यवहारमा लागू गर्न प्रत्येक माथिको मात्र होइन, तल तलका पनि त्यत्तिकै हिस्सेदारी जिम्मेवार छ। एकले अर्कालाई कुरा काट्ने भन्दा एकले अर्कालाई सघाउनुपर्छ। हामी दसौँ करोडको बिल्डिङमा बसेर अर्थ हुँदैन जब त्यतिखेर हामीसँग अस्मिता हुँदैन, स्वाभिमान हुँदैन भने। त्यसकारण हामी स्वाभिमान बनेर बस्नका लागि तपाईँहरू कति हुनुहुन्छ, कोही दुःख पाएका, कोही मृगौला फेल भएका, कोही क्यान्सर भएका हुनुहोला। यहाँको सङ्घ संस्थाले पनि नबुझिया सबै ठाउँ भ्याइँदैन। त्यसकारण त्यस्तो भए ट्याक्क फोन गर्नुहोस् इन्द्राणीमा, हामी यहीँकालाई भन्छौँ, हामीले गर्ने केही होइन, तपाईँहरूलाई हो भन्दै आज तपाईँहरूलाई रमाइलो गराउँछौँ। किनभने यहाँ धेरै भाग मेची महाकालीका हुनुहुन्छ। हाम्रो अहिले यहाँ छत्रबहादुर साई हुनुहुन्छ, जोरदार ताली। छत्रबहादुर साई जुम्लाको मान्छे डल्ले डल्ले, यही छत्र उफ्रियो भने उछिन्न सक्छ कसले। हामीले मेची महाकाली गफमा मात्र होइन, इन्द्रेणीमा पनि समेटेका छौँ। सबै हामी पाँचै विकास क्षेत्रको थियौँ, पछाडि 7 प्रदेश भयो, हामी सबै ठाउँको छौँ। यहाँ हुनुहुन्छ कृष्ण बजगाई, एकदम दुखी गरिबका गीत सेकेन्डका सेकेन्ड बनाएर आवाज रुँदै नाटक मात्र गर्दैनौँ, हामीले रुवाइदियौँ भने तमाम यति धेरै देखेँ। सुनिता शर्मा कहाँ हो भनी नसोध्नुहोस्, उही जन्मेको घरमा जन्मिचिनी च्याट्ट लाएर यी सुनिता शर्मा गुल्मी यिनको घर हजुर गाउँ भन्दिनँ मैले, हजुरहरूलाई इच्छा भए सुन्नुहोला अहिले पुरै। र यता मलाई आजसम्म यो ठाउँमा ल्याउने आज कृष्ण कणेल, पहिला सेनामा जागिर खाइयो, त्यहाँभन्दा पहिला मास्टर भयो, त्यहाँभन्दा पहिला गोठालो भयो, पढ्न गयो। सायद प्रत्येक परिवारमा श्रीमतीले साथ दिएन भने त्यो परिवार सफल हुँदैन। प्रत्येक शासकका जनता सकारात्मक भएनन् भने, जनताले होस्टेमा हैँसे गरेन भने शासक सफल हुन्न। प्रत्येक पार्टीका कार्यकर्ता इमान्दार र त्यागी भएनन् भने त्यो पार्टी टुटफुटमा जान्छ, त्यो पार्टी झुन्ड र गुट उपगुटमा वितरित हुन्छ। त्यसकारण घर परिवार झन् दह्रो हुनुपर्छ। आज कृष्ण कणेललाई यो ठाउँमा ल्याउने मेरी प्यारी श्रीमती 29 वर्ष पहिल्यै बिहे भएकी र मसँग गएकी, सुख दुःखमा साथ दिने प्रतिमा कणेल, पद्मा कणेल, उहाँलाई जोरदार ताली दिउँ। सायद आज हेर्नुहोस् त ठुल्ठुला घर घरानामा किचिङ्गल छ, कचिङ्गल छ भने जस्तो हुन पाउनन्। कोहीलाई श्रीमानको अस्तित्वै बिगारिया छन्, कोहीलाई के छ श्रीमानले पनि श्रीमतीले पनि। त्यसकारण प्रत्येकका श्रीमतीहरूले श्रीमानले के ल्यायो, कति कमायो होइन, कति राम्रो गर्यो, कहाँ राम्रो गर्यो।
भनेर त्यो सोच्न जरुरी छ। आज ल्याएका ठुल्ठुला पैसाका बिटाले भोलि श्रीमान जेलतिर आफू अर्कै खेलतिर जानु पर्यो भने के अर्थ हुन्छ? त्यसकारण हरेक श्रीमतीले आफ्नो श्रीमानले नकमाउने छ भने पनि घृणा महसुस नगर्नुहोस्। ठुलै सुन लाएर हुनेवालो केही छैन, तर गुल नहुने काम गर्नुपर्छ। जोरदार ताली प्रतिमा कणेलजी। अनि यसै गरी यहाँ हुनुहुन्छ पूर्ण कणेलजी। हामी तत्कालीन अवस्थामा शान्ति अभियान नेपालका धेरै जिल्लामा हामीले युद्ध थियो जनयुद्ध, त्यतिखेर हामी सेनामा थियौँ। त्यतिखेर जनता र सेनाको बीचमा सम्बन्ध प्रगाढ हुनुपर्छ भनेर हामी निकै लामो यात्रा शान्ति अभियानमा हिँडेका थियौँ। पूर्ण कणेलजी गीत पनि गाउनुहुन्छ, ढाका टोपी चट्ट हजुर रातो रहेछ जुत्ता, यति कुरा भनिसके तपाईँ जानुहोस् उता। अब उहाँ लक्ष्मीप्रसाद घिमिरे, उहाँहरू पनि जोर मादल एकदम बजाउनुहुन्छ, असाध्यै राम्रो क्षमता छ। उहाँहरू र म सँगै सँगै यात्रा गरेका छौँ। मेची महाकालीका पहिलेदेखि यो इन्द्रेणी नचल्दै पहिला हाम्रो साङ्गीतिक यात्रा हुन्थ्यो। सायद यसको राजादेखि सामान्य झुपडीसँग गीत सुनाउने एउटा मात्र म भाग्यमानी हुँ जसले रातारात गीत सुनाउँथे। झुपडीको कथा पनि मलाई थाहा छ, मलाई महलभित्रको तितो व्यथा पनि थाहा छ। त्यसकारण कोही ठुलो धनी रहेछ भन्दैमा एकदम गाली पनि नगरिहाल्नुहोस्। त्यहाँभित्र कति पीडा हुन्छ, त्यहाँभित्र कति समस्या हुन्छ। नेतालाई पक्कै गाली नगरौँ, हामीले कति समस्या पाइराखेका हुन्छौँ, कस्तो अप्ठ्यारो हुन्छ। अब त्यस्तो मान्छे देशले खोजेको छ जसले सबैको अभिभावक गरोस्। व्यवसायीका पनि मर्का छन्, राजनीतिका पनि मर्का छन्, किसानका पनि मर्का छन् भन्ने। उतातिर जाऊ लक्ष्मी मादल ठोक्नुपर्छ, आजबाट अझै मिठो माया बोक्नुपर्छ, यहाँ भएका व्यथितिलाई सारा रोक्नुपर्छ। अब 5 बज्न जाउँ त भाइ। अब यता खगेन्द्र विश्वकर्मा भाइ हुनुहुन्छ, एकदम हाम्रो खगेन्द्र विश्वकर्मा भाइ र कृष्ण गन्धर्व दाईलाई श्रीलङ्कातिर जाँदा खोज्दै खोज्दैन अरे भिसा पासपोर्ट। हेर्नुहोस् न कस्तो भाग्य छ कसैलाई, कालो हुँदा पनि केही घाटा छैन। उहाँ खगेन्द्र विश्वकर्मा एकदम मिठो मिठो गीत गाउनुहुन्छ, आवाज त्यस्तै राम्रो छ। दुःख के हो उहाँको जिन्दगीमा थाहा छ पुरै, तपाईँहरूले कतिले बुझ्नु भएको छ होला। जोरदार ताली खगेन्द्र विश्वकर्मा, निकै मिठो आवाजको धनी, इन्द्रेणीको हार्मोनियम वादक र गायक, जोरदार ताली। अब सानो कसको आँगन कुरेर बसौली, यही लाग्छ बिरालो, बाटो छ भिरालो, हाम्रो रेलको ढोका बन, नसम्झे मायाले सम्झेर हुन्छ मन, तिमी त नैनीतालमा सिमलामा कहाँ कहाँ हुन्छौ, सम्झेर के गर्ने हो, झन् भक्कानो फुट्छ, राति आँखै दुख्छ। मान्छे हेर्दा काले काले, उमेर कस्तो होला, उमेर मैले भने भने हजुरको मन रोला, किनभने माछा भए मार्न ल्याउँथे बल्छी, आफैलाई सम्झिनु होला म कस्तो रहेछु अल्छी। 67 वर्ष कृष्ण गन्धर्व सारङ्गी देवतै हिँड्छन्, जहाँ गयो उहीँ हजुर खुसी मात्रै दिन्छन्, यस्ता मान्छेको गीत पनि धेरै धेरैमा किन्छन् भन्नुहुन्थ्यो होला। जोरदार ताली कृष्ण गन्धर्व। हे कृष्ण गन्धर्व मेरो दाजु कालो जुत्ता लाएको, संजोगले इन्डियाको न्यू दिल्लीमा आएको, हजुरलाई पनि मलाई जस्तै झक्को भएको। ल जानुहोस् एकदम जानुहोस्। अनि अब आउनुहोस् यहाँ, उहाँ कास्कीको, यहाँ नाम थर मैले भन्नु सबै क्षेत्रको हुनुहुन्छ। उहाँ भने पाउल राई। यदि ज्योतिषले नाम नबिगारिदिए भए उहाँको नाम मेरो नाम अगाउनु पर्ने हो। बाँसुरी अँगालाभरि उहाँको अगाडि यत्रा दिदीबहिनी छन्, 1600 बोले नि, मेरो नाम कृष्ण, उहाँको नाम पाउल। हेर्नुहोस् त, त्यसकारण पाउल राईलाई जोरदार ताली, उहाँको घर सोलु हो। अनि हाम्रो तल क्यामेरा समाउने उतैबाट रमाउने नदेखिने पात्रहरू दीपक घिमिरे इन्द्रेणीको म्यान क्यामेराम्यान एडिटर। अनि पर मादल जहाँ दिलीप खड्का त्यहीँ मादलको झड्का, हाम्रो दलबहादुर खड्का दिलीप खड्का होइन, दिलीप खड्का भन्थ्यौँ हामीले, नाम राखेछ दले, यस्तो हामीलाई दोधार पार्ने काम गरे हो कले भन्नुहुन्छ स्टेजमा। एकदम जोरदार ताली। अनि म गोपाल थापा दाई, तपाईँहरूको सबैलाई म नाम चिनाउँदै जानेछु, मलाई धेरै खुसी छ, सबैको नाम भन्दै जानेछु। हाम्रो लोकमणि सर, हाम्रो जर साहब, मैनाली जर साहब, एकदम मलाई थाहा छ, म रेडियोमा सैनिक संवाददातामा धेरै वर्ष काम गरेँ, त्यसकारण प्रमोद खरेल दाई। अनि यहाँ मलाई यस्तो खुसी लाग्यो, मेरो बुवा आमा धेरै पहिला बित्नुभयो, म गोठालाको छोरो हो, इमान्दार तरिकाले गोठे नै गरे पनि कति धेरै उन्नति हुन्छ भन्ने मेरो परिवारबाटै मैले बुझेको छु। मेरो बुवा कति अप्ठ्यारोमा हुनुहुन्थ्यो, सानो सेतेर।